ल हिँड, ल हिँड, ल चप्पल लगाऊ। चप्पल छोडी छोडी खेल्नु परेछ यहाँ एउटालाई। ल चप्पल लगाऊ, लड्छ है।
कस्तो गाह्रो हुने कि अब कुन पोजिसन राख्ने कुन पोजिसन राख्ने जस्तो भइरहेको थियो अघि त।
ल ल ल ल छोरा यता हेर त। गुड। Drop it. Hello hello साथीहरू सबैजनालाई फेरि welcome छ मेरो आजको नयाँ ब्लगमा चाहिँ। अनि म चाहिँ आज फेरि नानीहरूलाई स्कुलदेखि लिएर आउँदैछु। मेरो चाहिँ दैनिक काम त्यही छ होइन। अनि के भन्छ नानीहरू ल्याउने। अनि आज पानी परेर अनि छोरा हिँड्नु मानेको छैन, मैले छोरा बोकिरहेको छु। ल फेरि अब चाहिँ हिँड्ने र हिँड्न थालिसक्यो है। यसो गर्नुपर्छ यी।
हो
ल हिँड्दैछ, हिँड्दैछ, हिँड्दैछ। ल हिँड हिँड भाइ। कुकुर देखेर यहाँ चाहिँ यो चाहिँ डरले बसिरहेछ। नानीहरू मात्रै डरायो भने त मै तर्सिने हो, उसको भिडियो बनाइदियो भनेर त जुरुक्क उठेर यहाँ डरले हेर्दैछन् यिनीहरू चाहिँ। के हो छोरा, त्यो के हो, त्यो के हो? छि फाला फाला फाला।
किनकि यहाँतिर एकदम सफा छ,
आउनु होला भन्नु के।
आउनु होला। यहाँतिर एकदम राम्रो राम्रो घर छ, त्यसो नभन्नु पनि लाइक ठिकै छ कि फोहोर छैन, पोल्युसन छैन, त्यो हावा आउँछ, कस्तो शीतल हावा आउँछ, लाइक
हेर्नु सक्छु यहाँ ग्रिन कलर भन्नु के।
ग्रिनहरू एकदम धेरै छ कि लाइक अब अरू अरू ठाउँतिर त्यो साह्रो हुँदैन रहेछ।
बाटो चाहिँ हेर्दै हिँड्नु है।
अब यतातिर
प्रिन्स कहाँ छ प्रिन्स? उसले त पहिलाको कुकुर सम्झिँदैछ प्रिन्स। त्यो प्रिन्स होइन क्या, हाम्रो पर पहिला घरमा प्रिन्स थियो नि त।
अनि
ऊ त्यो कुकुरलाई चाहिँ उता देखिरहेछ नि, त्यसलाई प्रिन्स भन्दैछ क्या यसले। ल्या आयो त, यो त चिनेको जस्तो गरेर आयो त हौ छोरा। ल्या केही गर्दैन, केही गर्दैन, आ आइज आइज आइज।
तपाईँको त्यो प्रिन्स कुकुर चाहिँ मऱ्यो।
होइन घरमै छ क्या उता। ल उछाल्नु हिँड हिँड। उसले प्रिन्स भनेर बोलाएर आयो नि, सुकेको मात्रै हो क्या। ल उसले चाहिँ हामीलाई पछ्याउँदैछ। अर्कै गोरेटोबाट आएको आज चाहिँ हामी एउटै बाटोबाट हिँड्न चाह्यौँ भनेर के भ्लग बनाउँदै नयाँ नयाँ बाटोमा आउँदैछौँ। साथीहरू हेर्नु होला, सबैजनाले हेर्दै हेरेर इन्जोय गर्दै हुनुहुन्छ होला भनेर आशा गरिरहेको छु है। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु नि। यो चाहिँ सब्जी बारी रहेछ भनेर के,
यस्तै फुलमा कुनै कुनै फुलमा किरा झुस्ने किरा पनि हुन सक्छ।
अनि यहाँ यस्तो यस्तो पहाडतिर यहाँनिर चाहिँ फर्सीको मुन्टा छ,
फेरि कुकुर
फर्सीको मुन्टा भन्दा त फुलहरू क्या, फुल
त्यो फर्सीको फुल छ। अब यहाँतिर खै अब एक दुई हप्तापछि त फुल्छ होला।
यहाँ चाहिँ छ मुन्टा।
अब राम्रो छ क्या, लाइक नेचुरल हावा, राम्रो इन्भाइरोमेन्ट, राम्रो त्यो के भनौँ।
आज त कुकुरै कुकुर छ त हौ बाटोमा।
दिदी जराए जस्तै जराए जस्तै
के जस्तै छ अरे? हो यो जराइ जस्तो हो र? होइन यो त जराइ जस्तो। यहाँ चाहिँ कोदो रोपेको रहेछ गाई, 2-3 दिन अगाडि होला।
हेर्नु यस्तो पुरा त माथि कानी
अँ ल गाई चाहिँ यो चाहिँ निलकाँडाको फुल हेर्नुहोस्।
हात्तीको
खाउँ क्या एक मुठी भन्नु क्या, खानु त हुन्न तर, खानु हुन्न तर त्यो बिस हो।
ए
के त भने मिस्टेक होला।
अघि बिहानको
ल हिँड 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 हिँड। हेर्न
यहाँतिर एकदम धेरै हिरोहरू छ।
हिलोमा पस्यो नि। उफ हिलो भर्खरै पानी परेर उभाएको नि त, त्यही भएर यहाँ मुनि जमी पनि रहेको छ पानी।
घर देखाउनु न, घर देखाउनु न, यहाँ यस्तो यस्तो गर्छ भनेर
त्यो त सटर, यहाँ मैले सटर खाली छ भन्ने, ऊ सटर खाली छ भनेर लेखिरहेको छ साथीहरू। मेरो नानीहरू चाहिँ निकै पर पुगिसकेको छ साथीहरू। म चाहिँ जाँदैछु, उनीहरू कुद्दै कुद्दैछ।
जुम गर्नु न।
प्लेन खै देखिएन होला हौ।
अनि खाजा खाने पेटमा बनाउनुहुन्छ त सर्टमा कति धेरै सर्टहरू आउँछ भन्नुहुन्छ, त्यो गर्छ नि त्यो। अब अनबक्सिङ गर्छ, के के अर्डर गर्ने
यता नयाँ ठाउँमा आएको साथीहरू। म चाहिँ होइन कहाँनिर गेट थियो क्या। ल यता हिँड, यता यता यता, उतै हो उतै। ऊ चाहिँ उता गयो, उता होइन, उता पानीमा नहिँड ल, प्लिज प्लिज प्लिज। पानीमा हिँडेर अघिदेखि यो नि, पानीमा नहिँड न है। गाइज मैले चाहिँ बाटो बिर्सेको थिएँ, ए बाटो बिर्सेँ है, कता कता अघि बिहान एकचोटि आएको थिएँ नि त, अनि फेरि यो बाटै बिर्सेँ अब मैले। म यता हेर्दै जाँदैछु, ऊ पर आउँदैछ यिनीहरू चाहिँ, मैले बाटो बिर्सेको थिएँ नि त। ल आऊ छिटो।
हामी चाहिँ अझै त्यही पर गएर मात्रै जानुपर्ने थियो, म चाहिँ उनीहरूलाई त्यताबाट लगेछु। ए त्यो फुल हो क्या, त्यो फुलै हो यो, गाउँमा हुन्छ त हाम्रो गाउँमा।
त्यस्तो खान्थ्यौँ नि।
छ्या यस्तो त होइन साग खाने तर्क्यो, यो फुलको पात हो क्या
यो त कसो कसो खाले पातो थाहा छैन।
अब
झन्, तर फुलै हो यो। ल होइन, उ यहाँ पर कुखुरा फार्म पो छ त साथी, त्यो कुखुरा फार्म देखेँ।
यसको यो यो के हो?
गाई यसको नाम के हो भन्नुहोस् है?
मैले नाम छ
आरु आरु
होइन
होइन, आरु होइन त्यो यो पनि हुन्छ के?
हलुवा बेद।
हलुवा बेड हो यो हो हलुवा बेड हो।
ल होइन, ल होइन, हलुवा बेद रहेछ साथीहरू। ऊबाट भेना आएर भागेको यिनीहरू चाहिँ माथि माथि भाग्दैछ।
के भएको यो?
के गरेको तेरो लुगा कहाँ पुऱ्याएको हिलोमा हिँडेर। गाई चाहिँ खुर्सानी बारी रहेछ है, यी देख्न सक्नुहुन्छ खुर्सानी, तर कति सानो देखेको छ। यहाँ पनि नाली सेट गरिसकेको छ साथी, नाली बनाइसकेको छ यहाँ पनि। उफ, नानीहरू त्यहाँ छन्। के किरा रहेछ र? खोइ त्यो त होइन फुल हो। ल हामी चाहिँ आइसक्यौँ। यो गेट हो क्या, यो गेटदेखि भित्र छिर्ने हो, यो गेटदेखि चाहिँ भित्र हो क्या।
यो गेट चौतारामा पुग्छ होइन?
हामी गेटदेखि भित्र छिरिसक्यौँ होइन अघि। यहाँनिर टमाटर फलेको रहेछ साथीहरू। हामी बाटोबाट पनि भित्र छिरिसकिसक्यौँ होइन साथीहरू। अब हामी जाँदैछौँ। अब ऊ त्यहाँ ऊ परदेखि चाहिँ यस्तो जानुपर्छ, त्यहाँदेखि चाहिँ हामी घर पुग्छौँ। अब
अनि तपाईँहरूलाई म अफिसमा चाहिँ के काम गर्नुहुन्छ? महिनाको कति हो?
आफ्नै धुनमा हिँडिरहेछ साथीहरू यिनीहरू चाहिँ खेल्दै खेल्दै। ल खालि यो चाहिँ प्लेनको बाटै पर्छ यिनीहरू चाहिँ, खालि प्लेन। ओहो भाइहरू चाहिँ कहाँबाट अघि स्कुलदेखि आएर पनि साइकल कुदाउँदैछ यिनीहरू चाहिँ, भक्तै गाडीभित्र पसेको। गाई चाहिँ हाम्रो पहाड जस्तै देखिँदैछ है, पहाडतिर मात्रै यस्तो हुन्छ, तर यो चाहिँ यहाँ चाहिँ प्लटिङ गरे जस्तो छ है, यो प्लटिङको ठाउँ जस्तो छ।
यति हो यो प्लटिङ हो।
ल यताबाट जाने, यहाँबाट उता, ए के यताबाट होइन, यहाँबाट, त्यहाँबाट, त्यताबाट होइन छोरा, त्यताबाट होइन, यताबाट।
आन्टी दिदी यता यसको गरेको खुजुवाहरू।
गाई चाहिँ अब चाहिँ हामी सधैँ उता ऊ परबाट स्कुल जाने बाटो हुन्छ, त्यहाँबाट जान थियो।
नेपालको झन्डा यसो देखाउनु जुम गर्दा ऊ त्यहाँ
कहाँनिर छ नेपालको झन्डा? पर पर पुगिसक्यो यिनीहरू चाहिँ होइन। हामी चाहिँ त्यहाँ पर घर जाने बाटोमा पुग्दैछौँ। नानीहरू चाहिँ डाँडामा उक्लेर तल झरिसके होइन। यो चाहिँ के माटो पानी माटो थुपारेको होला। यहाँ चाहिँ गाई भैँसी पनि रहेछ, गाई भैँसीको फार्म पनि छ नि त। ओइ हान्दैन हामीलाई यता है। आज चाहिँ हामी घारी नै घारी जाँदैछौँ होइन, बाटो पनि एकदमै राम्रो छ, बच्चाहरूलाई खेल्नलाई चाहिँ राम्रो छ, तर यहाँ कुकुरको गुहरू छ कि सिक्सिको पनि लाग्दैछ भन्नुहरू के।
बच्चाहरू तपाईँको बच्चाहरू तर हामीले खेलेर मजा आउँछ नि।
अब हामी घर पुग्ने बाटो आउँदैछौँ है साथीहरू। आज मैले उनीहरूलाई नयाँ बाटो लगेको थिएँ नि त, नयाँ बाटोबाट लिएर आएको। ऊ त्यहाँ पुगेर उँधो झरेपछि चाहिँ हामी चाहिँ घर जान्छौँ।
पहाड देखाउनु, पहाड देखाउनु,
अनि ऊ पहाड देख्न सक्नुहुन्छ पहाड गाइस, आइहाल्छ।
क्यामेरामा नभए जस्तो
ऊ भङ्गेरा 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 भङ्गेरा
उडाउँछु
के ल कसले ठोकेछ नि यिनीहरू एकअर्कामा,
त्यो दारूले हान्नु मलाई छैन त्यो यो
यस्तो गर्छन्। लु अब चाहिँ लाइनमा आइसक्यौँ हामी चाहिँ। सधैँ घर यही बाटोबाट म स्कुल आउँछु। ऊ पर मैले अस्ति पनि भ्लग बनाइसकेँ कतिचोटि। ऊ माथि चुचुरोबाट चाहिँ यता आउने हामी चाहिँ। अनि यता उता हुँदैकन चाहिँ यता हो बाटो चाहिँ। उफ माथिदेखि चाहिँ हामी आएको यता जाँदैछ नि। यो चाहिँ बाटो भिरालो भिरालो छ नि त, मैले अस्ति पनि भिडियो बनाएको थिएँ हजुरहरूलाई। यो बाटो भिरालो भिरालो छ है, हिलो हिलो छ। उफ छ्या,
मन्दिरहरूको फोटो
उफ सूर्यमुखी गाइस, सूर्यमुखी। ए साथीहरू यहाँ चाहिँ यहाँ प्लटिङ गरिसकेको छ यिनीहरूले, प्लटिङ गरेको थियो अस्ति चाहिँ, अहिले चाहिँ भइसक्नु आँटेको छ, प्लटिङ गरेर बेच्ने होला।
अनि ऊ त्यो चाहिँ
ऊ पर चाहिँ इनार हो साथी, ऊ त्यहाँ किरिकमिरिक देखिरहेको त्यो इनार हो।
धान यतैतिर भइसक्यो। यहाँ चाहिँ प्लेन आएर उहाँ गर्नु थाल्यो,
अँ तपाईँले एउटा सर्टमा हाल्नुपर्छ नि तपाईँसँग।
छिरेन। अब चाहिँ गाइस हामी चाहिँ घर पुग्न लाग्यौँ है, पुग्न लाग्यौँ भन्नु कि अलिकति बाँकी छ। अब चाहिँ साथीहरू हामी जहाँ पुग्न आँट्यौँ। अनि यहाँबाट यता गयो भने चाहिँ त्यहाँ चाहिँ इनारको बाटो हो, इनार पुगिन्छ, त्यहाँ चाहिँ लुगा धुने ठाउँ छ, सबैजना लुगा धुनुहुन्छ होइन। अनि यता गयो भने हाम्रो घर, अनि यता गयो भने अब स्कुल जाने बाटो देखिहाल्नुभयो होला अघि यता त्यता गर्दै ओ माथि डाँडादेखि पर पछि जानुपर्छ। यिनीहरूलाई मैले लिएर आइसकेको छु। अब आजको भ्लग चाहिँ गाइस म यतिकै इन्ड गर्न चाहन्छु। सबैजनाले इन्जोय गर्नुभयो होला भनेर मैले आशा गरेको छु। यिनीहरू चाहिँ एकदम हल्ला गरिरहेको छ होइन भन्दै bye bye guys, bye bye भन्न सबैजनाले।
देखाएर बाई
ल
अब आफ्नो फेस देखाएर बाई भन्नु नि।
ल बाई। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। धन्यवाद।